नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विकास व्यवस्थापनलाई फरक कोणबाट हेर्ने क्रममा आजको प्रस्तुतिमा हामीसँग बालमैत्री स्थानीय शासनका व्यवस्था सम्बन्धी तयार पारिएको सामग्री छ। लागौँ प्रस्तुतितर्फ।
बालमैत्री स्थानीय शासन कार्यविधि 2068 र बाल संरक्षण तथा प्रवर्धन निर्देशिका 2065 का आधारमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूसँग समन्वय गर्दै सरकारले बाल बालिकाको अधिकार प्रत्याभूत गर्न सांगठनिक रूपमा काम गर्दै आएको छ। जसअनुसार केन्द्रदेखि स्थानीय स्तरसम्म गरी 4 तहमा बाल संरक्षण तथा प्रवर्धन समिति गठन गरिन्छन्। केन्द्रीय स्तरमा गठन गरिने बालमैत्री स्थानीय शासन राष्ट्रिय समितिमा स्थानीय विकास मन्त्रालयका सचिव अध्यक्ष रहने व्यवस्था छ। 16 सदस्यीय यस समितिमा स्थानीय विकास मन्त्रालय अन्तर्गतको स्थानीय निकाय सहयोग शाखाका उपसचिव सदस्य सचिव रहन्छन् भने राष्ट्रिय योजना आयोग, गृह मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र श्रम तथा यातायात मन्त्रालयका सहसचिव बालमैत्री स्थानीय शासन राष्ट्रिय समितिका सदस्य रहने व्यवस्था छ। यस्तै स्वायत्त शासन समन्वय महाशाखाका सहसचिव, केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक, जिल्ला विकास समिति महासंघका सभापति, नगरपालिका संघका अध्यक्ष, गाउँ विकास समिति महासंघका अध्यक्ष, सुरक्षा निकायबाट एकजना प्रहरी नायब महानिरीक्षक र गैर सरकारी संस्था राष्ट्रिय महासंघका अध्यक्ष यस समितिमा सदस्य रहन्छन् भने स्थानीय विकास मन्त्रालय स्थानीय निकाय सहयोग शाखाका उपसचिव सदस्य सचिव रहन्छन्। राष्ट्रिय स्तरमा गठन भएको यस समितिले देशभरका बाल श्रमिकको उद्धार तथा पुनर्स्थापनाका लागि रणनीति तयार गर्ने गर्छ। स्थानीय शासनलाई बालमैत्री बनाउन केन्द्रीय बाल संरक्षण तथा प्रवर्धन समितिको मातहतमा रही महानगर स्तरीय समिति गठन गरिन्छ। महानगर स्तरीय समितिमा जननिर्वाचित प्रतिनिधि भएको अवस्थामा महानगरका मेयर अध्यक्ष रहने व्यवस्था छ भने हाल जनप्रतिनिधि नभएको अवस्थामा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत अध्यक्ष रहने व्यवस्था छ। 11 सदस्यीय महानगर स्तरीय समितिमा सामाजिक विकास महाशाखा प्रमुख सदस्य सचिव रहन्छन् भने जनस्वास्थ्य महाशाखाका प्रतिनिधि, महिला तथा बालबालिका कार्यालय काठमाडौँका प्रमुख, बालबालिकाका क्षेत्रमा काम गर्दै आएका गैर सरकारी संस्थाका प्रतिनिधि र दलित, जनजाति तथा पिछडा वर्गका प्रतिनिधि लगायतका अन्य संस्थाका प्रतिनिधि सदस्य रहने व्यवस्था छ। महानगर स्तरमा गठन गरिएको यस समितिले महानगर क्षेत्रमा रहेको बाल श्रम अवस्था उद्धार तथा पुनर्स्थापनाको काम गर्छ।
बाल अधिकार, बाल स्वास्थ्य, बाल शिक्षा, चाहिँ बाल शोषणका कुराहरूमा यो समितिले चाहिँ गर्न सक्छ र त्यो कुरो पनि यसका अधिकारका कुरा, यसले गर्ने काम कर्तव्यका कुरा पनि चाहिँ तपाईँको बालमैत्री स्थानीय शासन कार्यविधिमा व्यवस्था छ।
महानगर स्तरमा गठन गरिएको समितिलाई अझ सक्रिय र प्रभावकारी बनाउन महानगर स्तरमै उपसमिति गठन गरिन्छ। उपसमितिमा सामाजिक विकास विभागका प्रमुख अध्यक्ष सहित 11 जना सदस्य रहन्छन्। विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधि सदस्य रहने यस उपसमितिमा सामाजिक विकास शाखा अधिकृत सदस्य सचिव रहने व्यवस्था छ। यस उपसमितिले मुख्य रूपमा नगर स्तरमा गठन गरिएको समितिलाई सहयोग गर्ने र वडा स्तरका समितिसँग समन्वय गर्दै बाल श्रम उन्मूलनका क्षेत्रमा काम गर्छ।
सडक बालबालिकालाई चाहिँ मन्त्रालयकै इनिसिएसनमा चाहिँ अब तिनीहरूलाई चाहिँ सडकबाट उठाएर लिएर जाने र पुनर्स्थापना गर्ने। अब पुनर्स्थापना हुन सक्ने अभिभावक भए अभिभावकलाई जिम्मा लगाउने, अभिभावक नभए कोही उनीहरूको नजिकको नातेदार छ उनीहरूले एक्सेप्ट गर्यो भने त्यहाँ पठाउने, नभएको खण्डमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू डोनर एजेन्सीहरूलाई जिम्मा दिएर पनि उनीहरूलाई चाहिँ पढ्ने, लेख्ने, बस्ने, खानेको व्यवस्थाहरू चाहिँ गराइराखेको अवस्था छ।
स्थानीय स्तरबाट बाल संरक्षण तथा प्रवर्धन कार्यलाई व्यवस्थित र कार्यरूप दिनका लागि वडा स्तरमा बाल संरक्षण तथा प्रवर्धन समिति गठन गरिन्छ। यसरी गठन गरिएका समितिमा जनप्रतिनिधि भएको अवस्थामा वडा अध्यक्ष यस समितिको अध्यक्ष रहने व्यवस्था छ भने हाल जनप्रतिनिधि नभएको अवस्थामा वडा प्रशासकीय प्रमुख अध्यक्ष सहित 9 सदस्यीय समिति गठन गरिन्छ। यसका सदस्यहरूमा शिक्षक प्रतिनिधि, बाल क्लबका प्रतिनिधि, स्वास्थ्य स्वयंसेविका, बाल संरक्षणका अभियानकर्ता, आदिवासी, जनजाति, गरिब तथा पिछडा वर्गका प्रतिनिधि रहने व्यवस्था छ।
यस समितिमा ओडाका सामाजिक परिचालक सदस्य सचिव रहन्छन्। समितिमा 3 देखि 5 जना आमन्त्रित सदस्य रहने व्यवस्था छ। यसरी वडा स्तरमा गठन भएका यी समितिले वडा स्तरमा रहेका बाल श्रमिकको अवस्था बुझ्ने, तथ्याङ्क संकलन गर्ने, बाल श्रमिकको उद्धार तथा पुनर्स्थापना गर्ने लगायतका काम गर्छ।
घरमा एउटा के अरे बाबु र आमाको बिचमा परिवार बिमेल भएकै कारणले विस्थापित भएर कसैको घरमा बालमजदुरको रूपमा बस्नु नपरोस्, कल कारखाना बालमजदुरको रूपमा उनीहरू प्रताडनमा नपरोस् भन्नको लागि चाहिँ यो अभियान सुरु गरेको।
बालबालिकाको संरक्षण, बाल बचाउ, विकास र सहभागिताका क्षेत्रमा काम गर्न वडा स्तरदेखि केन्द्र स्तरमा गठन गरिएका बाल संरक्षण तथा प्रवर्धन समितिहरूले एक आपसमा समन्वयका साथ काम गर्ने गर्छन्।
दर्शकवृन्द, बाल विकास, बाल संरक्षण, बाल बचाउका लागि काठमाडौँ महानगरपालिका कार्यालयले के गरिरहेको छ, बाल संरक्षण तथा प्रवर्धनका लागि गठित समितिले के गर्छ विषयमा तयार पारिएको अर्को एक प्रस्तुति अबको सन्दर्भमा।
काठमाडौँ महानगरले महानगर क्षेत्रलाई अबको 3 वर्षभित्र बाल श्रम मुक्त बनाउनका लागि 28वटा ओडामा ओडा स्तरीय बाल संरक्षण तथा प्रवर्धन समिति गठन तथा पुनर्गठन गरेको छ भने बाँकी 7वटा ओडामा अबको केही दिनभित्रै समिति गठन गरिनेछ। यस वर्ष ओडा नम्बर 5, 6, 7, 10, 13, 14, 15, 16, 18, 20, 22, 31 र 34 मा बाल संरक्षण तथा प्रवर्धन समिति पुनर्गठन गरिएका छन्। यस्तै वडा नम्बर 1, 4, 9, 11, 12, 19, 23, 24, 26, 27, 29, 30, 32, 33 र 35 मा समिति गठन गरिएका छन्।
हरेक क्षेत्रमा रहेका बाल श्रमहरूलाई चाहिँ मुक्त गर्नुपर्छ, त्यो अभियानमा अगाडि बढ्नुपर्छ र एउटा बाहिरबाट हेर्दाखेरि पनि एउटा सहर, एउटा जुन चाहिँ के अरे एउटा प्रेस्टिजयुक्त एउटा सहर चाहिँ राजधानी सहर हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यमा चाहिँ अगाडि बढ्यौँ।
काठमाडौँ महानगरको तथ्याङ्क अनुसार महानगरभित्र 457 बालक र 302 बालिका गरी जम्मा 759 असहाय, अनाथ तथा अपाङ्ग बालबालिका रहेका छन्। यी र उपत्यका बाहिरबाट कामको अवसरको खोजीमा आएका बालबालिकाहरूले नै यातायात, होटल व्यवसाय, उद्योग लगायतका क्षेत्रमा आफ्नो श्रम बेचिरहेका दृश्य महानगरमा प्रशस्तै देखिन्छन्। यो दृश्य काठमाडौँको त्रिपुरेश्वरमा कार्टुन टिप्दै गरेका 13 वर्षीय बालकको हो। उनीसँग हामीले सोधेका थियौं, तपाई किन सडकमा फालिरहेका कार्टुन टिपेर बसिरहनु भएको?
पैसा कमाउनलाई पैसा त लाउनु पर्छ नि। 10 बजे स्कुलबाट जान्छौँ अनि छुट्टी हुँदैन त 3 बजे त। के पैसा न पैसा डेरा पैसा तिर्छु अनि रहन्छु के घरमा।
काठमाडौँमा श्रम बेचिरहेका उनी मात्र एक होइनन्। बस या माइक्रो बसहरूको ढोकामा झुन्डिँदै बालकहरू दिनभर यात्रु बोलाइरहेका दृश्य पनि काठमाडौँमा प्रशस्तै देखिन्छन्। यस्तै घरेलु बाल श्रमिकहरू पनि छन् महानगर क्षेत्रमा, तर कति संख्यामा यस्ता बालबालिका छन् त्यसको यकिन विवरण भने महानगरसँग छैन।
अब यति नै डाटा त भने थाहा छैन, तर पनि कल कारखाना, यातायात व्यवसायहरू जुन यातायात क्षेत्रमा काम गर्ने बालमजदुरहरू र होटल र अन्य घरेलु श्रमिकहरू चाहिँ निकै नै भएको हामीले अनुमान गरेका छौँ।
बाल श्रमिक कति, कहाँ र कस्ता कस्ता क्षेत्रमा छन् यसको खोजीका साथै श्रम बेचिरहेका बालबालिकाहरूको उद्धार, पुनर्स्थापना र अधिकार प्रत्याभूत गर्न वडा स्तरमा गठन गरिएका समितिसँग समन्वय गर्दै काम तीव्र पार्ने महानगरको योजना छ।
अझै राम्रोसँग व्यवस्थित रूपमा अगाडि बढाउँ भन्नको लागि चाहिँ हामीले चाहिँ यो अहिले सामाजिक विकास विभागबाट अभियानकै रूपमा चाहिँ हामीले वडा स्तरमा बाल संरक्षण तथा संरक्षण समिति गठन गर्दै अगाडि बढेका छौँ।
महानगरले बाल श्रम उन्मूलनको कदम चालिरहँदा केन्द्रीय सरकारबाट चेतना अभिवृद्धि र पुनर्स्थापनाका लागि प्रभावकारी पहल आवश्यक भएको नागरिक स्तरबाट आवाज उठिरहेका छन्।
बाल श्रम गर्ने भने को भन्दा गरिबीका एकदम निम्न आय भएका परिवारका हुन्। तिनको कुरा सुनवाई नै हुँदैन। गर्न त चाहिँ के भन्दा यी सबलाई चाहिँ राज्यले शिक्षा र रोजगार चाहिँ अनि यिनको भरण पोषण गर्ने सरकारकै दायित्व हुनुपर्ने हो।
सरकारका प्रमुख निकाय जस्तो सिंहदरबारभित्रै पनि बालश्रम भएको चाहिँ हामीले मिडियामा सुनिरहेका पढिरहेका हुन्छौँ। तथा बालश्रमलाई रोक्नको लागि नीति मात्र भएर काम हुँदैन, यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ।
पढाइ नै मेन हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। जबसम्म बाबाआमा शिक्षित हुँदैन तबसम्म यो कुरा रोकिँदैन। जति एनजिओ आइएनजिओ जेसुकै गरोस्, घरबाटै हुनु पर्यो यो कुरा, घरबाट स्टप हुनु पर्यो।
अभियसली अब ल इन्फोर्समेन्ट हुनुपर्ने हो। अब बेसिकली कुनै पनि चाइल्ड लेबरहरूलाई काममा राख्नु नै गलत कुरा हो। अब कतिको बाध्यता हुन्छ, कतिको अब मजबुर हुन्छन्, तर अब एउटा स्ट्रिक्ट ल भयो भने त्यसमा त अभियसली उनीहरूलाई चाइल्ड लेबरमा त राख्नै पाइएन।
बाल श्रमिक मुक्त अभियानको लक्ष्य प्राप्तिका लागि महानगरले चालु आर्थिक वर्षमा वडा नम्बर 6, 9, 13, 14 र 29 गरी 5वटा ओडाहरूलाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणाको तयारी गरेको छ भने वडा नम्बर 7, 9, 10, 16, 30, 34 र 35 लगायतका 9वटा ओडाहरूलाई आगामी आर्थिक वर्षमा व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गर्ने महानगरको योजना छ। यस्तै गएको आर्थिक वर्षमा वडा नम्बर 31लाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गरिसकिएको छ।
त्यसो काठमाडौँ सहरभित्र बालबालिकाको अवस्था हेर्ने हो भने अति न्यून परिवारका बालबालिकादेखि अति सम्पन्न परिवारका बालबालिकाहरूसम्मको अधिकारका विषयमा कुरा गर्नुपर्ने देखिन्छ। अधिकार कर्मीहरूले अति न्यून र अति सम्पन्न व्यक्तिका बालबालिकाहरूका पहुँचमा आफ्ना कार्यक्रमलाई कसरी लिएर जान्छन् त्यो भने चुनौतीकै विषयका रूपमा देखिन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।